काठमाडौँ उपत्यकामा रहेका इसाई समुदाय चर्चहरूको संयुक्त आयोजनामा पुनरुत्थान
हाम्रो बीचमा प्रकाश पार्नुहोस्। उहाँको
सुनेका छौँ।
इस्टर महाेत्सव 2018 काठमाडौँमा सम्पन्न भएको छ।
लुका 24 अध्यायमा कहाँ भनेको छ, एकदमै चिहानतिर गइराखेका थिए।
येशू ख्रिस्टको सम्झनामा आजको दिनलाई इस्टर भनिने र इसाई धर्मावलम्बीहरूले विशेष रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउँदै आइरहेका छन्।
उहाँ यहाँ हुनुहुन्न। तिमीले सोचेको ख्रिस्ट असम्भव कुरा हो, तर परमेश्वर यो कुरालाई सम्भव बनाइदिनु भएको कुरा
पुनरुत्थान इस्टर महाेत्सव 2018 मूल आयोजक समितिका अनुसार महोत्सव अघि विभिन्न ठाउँबाट र्याली निकालिएको थियो।
चन्द्रमान नेपालीज्यूलाई प्रार्थनाको लागि धन्यवाद छ। तपाईँलाई धेरै यहाँले देखिसक्नु भएको छ, वरिष्ठ गायिका अन्जु पन्तजी पनि आइसक्नु भएको छ।
काठमाडौँको चाबहिल, ज्ञानेश्वर, कोटेश्वर, तिनकुने, बानेश्वर लगायत उपत्यकाका विभिन्न ठाउँबाट आएको र्याली खुला मञ्चमा पुगेर महोत्सवमा परिणत भएको हो।
हामी अब
हाम्रो बीचमा प्रकाश पार्नुहोस्। उहाँको।
सुनेका छौँ। लुका 24 अध्यायमा कहाँ भनेको छ, एकदमै चिहानतिर गइराखेका थिए। उहाँ यहाँ हुनुहुन्न। तिमीले सोचेको ख्रिस्ट असम्भव कुरा हो, तर परमेश्वर यो कुरालाई सम्भव बनाइदिनु भएको कुरा।
चन्द्रमान नेपालीज्यूलाई प्रार्थनाको लागि धन्यवाद छ। तपाईँलाई धेरै यहाँले देखिसक्नु भएको छ, वरिष्ठ गायिका अन्जु पन्तजी पनि आइसक्नु भएको छ। हामी अब।
उपस्थित छु र साथै जय मसीह। परमेश्वरमा पठाउनु भएर उहाँले पुरा गर्नुभएको छ। हामी कतिलाई थाहा भएको विषयमा हामीले अलिकति अलिकति भने, मैले तपाईँलाई भने, अहिले हामीले जानेका छौँ प्रभु येशू ख्रिस्ट हाम्रो लागि डाकुले, दोस्रो डाकुले भन्दछन्, हामी त हाम्रो आफ्नै पाप अधर्मको कारणले गर्दाखेरि यो दण्ड सजाय भोगिराखेका छौँ, तर ख्रिस्ट येशू।